अमन नीलसागर, नीलसागर सेवाश्रम नेपालगञ्जबाट। र हामी जति पनि सडकमा आश्रित बेवारिसे, अनाथ, अशक्त, असहाय बुवा आमाहरू हुनुहुन्छ, अशक्त बुवा आमाहरू, ती बुवा आमाहरू, ती दाजुभाइ दिदीबहिनीहरू जसलाई हामी पागल भन्छौँ, मेन्टल भन्छौँ, त्यस्ता मनोसामाजिक समस्याका दाजुभाइ दिदीबहिनीहरूलाई र साथै सानै उमेरमा सडकमा आइपुग्नु परेको बाबु नानीहरूलाई नीलसागर सेवाश्रममा राखेर सेवा गर्दछौँ। र आज हामी सेवा गरेको 4 वर्ष त पार गरेर पाँचौँ वर्षमा प्रवेश गरेका छौँ। र यो प्रवेश गरेको क्रममा हामी विभिन्न ठाउँहरूमा शाखा खोलेर सेवा गरिरहेका छौँ। र हामीले बुवाहरूलाई एक ठाउँमा, अलिकति युवा टाइपको मनोसामाजिक समस्याको दाजुहरूलाई एक ठाउँमा, दिदीबहिनीहरूलाई एक ठाउँमा र अलि वृद्ध अवस्थाको बुवाहरूलाई फेरि अर्को ठाउँमा र मुवाहरूलाई हामीले अर्को ठाउँमा राखेका छौँ। अब हामीले आश्रममा जो बुवा आमाहरूलाई एउटा सेवा गर्न पाएका छौँ, यो बुवा आमाहरूद्वारा नै हाम्रो करेसाबारीमा फुलहरू लगाउनुहुन्छ। हामी खेतीपाती गरेका छौँ, पछाडिपट्टि तरकारीहरू लगाउँछौँ। आफूले खाने तरकारीहरू आफै लगाउँदाखेरि बुवा आमाहरूको समय पनि कट्ने, सँगसँगै उहाँहरूलाई एउटा चाहिँ दिनमा 90 मिनट यो कर्मयोग गर्नुपर्छ भन्ने कुरा पनि सिकाइराखेका छौँ। यो सबै बाआमाहरू बाबु नानीहरूले नै गरेको एउटा सुन्दर उदाहरण हो। आफै यो ढुङ्गामा रङ लगाउने, आफै ढुङ्गाहरूबाट नीलसागर सेवाश्रम हाम्रो प्यारो घर भनेर लेख्ने, र यो जति पनि यहाँहरूले कोटेसन देख्नुभएको छ, महान व्यक्तित्वहरूले रोटीभन्दा प्रेमको भोग मेटाउन धेरै कठिन छ भनेर मदर टेरेसाज्यूले भन्नुभएको छ, जो संसारकै नै मदर हुनुहुन्छ, आमा हुनुहुन्छ। सारा जन्म भारतमा बिताउनु भयो, अल्बानियामा जन्मेर, र मानवकै सेवाको लागि नै उहाँले आफ्नो जीवन अर्पण गर्नुभयो। त्यस्तो महान आमा। हामीले यहाँ मेडिकल रुम छुट्टै बनाएका छौँ। अब यो लकडाउनमा 4-5 जना हाम्रो सुत्केरी आमाहरूले बाबु नानीहरू जन्माउनु भयो। यो बाबु नानीहरू राख्ने ठाउँ हाम्रो छुट्टै छ, सुत्केरी आमाहरूलाई राख्ने छुट्टै ठाउँ छ। यो मेडिकल रुममा हाम्रो स्टाफ नर्स बहिनीहरू, प्रदेश सरकारले पठाएको स्वास्थ्य कर्मीहरू हुनुहुन्छ। र सँगसँगै यो ठुलो एउटा बुवा आमालाई आगो यो घाम ताप्नलाई यो जाडोमा यो हामीले यो ठाउँ बनाएका छौँ। सबै बुवा आमाहरू दिनभरि आएर यहाँ यो जाडोमा घाम ताप्नुहुन्छ। यता बुवा आमाहरूदेखि लिएर सम्पूर्ण हाम्रा बुवा आमाहरूलाई साधनाको लागि, एउटा आफ्नो लागि उन्नतिको लागि आध्यात्मिक साधना गर्नै पर्यो र अरूको लागि यो संसारमा केही गरेर देखाउने भनेको त्यो भनेको दान र सेवा हो। तसर्थ हामीले जो दान सेवा गर्ने हाम्रा महान दाताहरूलाई, विशिष्ट दाताहरूलाई यहाँ लिएर आउँछौँ। यो हाम्रो बाबु नानीहरू पढ्ने रुम हो, साधना गर्ने रुम हो। यहाँ हामीले यतापट्टि अब हामीले पूजनीय गुरुदेव जो संस्थाको प्रमुख संरक्षकजी हुनुहुन्छ उहाँको फोटो राखेका छौँ। नीलसागरको ब्यानर छ। जन्मदिन मनाउन विभिन्न विशिष्ट महानुभावहरू आउनुहुन्छ, हामी उहाँहरूको जन्मदिन यहीँ मनाउँछौँ। उहाँले दान पुण्यको रूपमा आफूले जे सक्नुहुन्छ उहाँको गच्छे अनुसार दिनुहुन्छ, त्यही गच्छे अनुसार नै अहिले हाम्रो यो आश्रम चलेको छ। यसै गरी हामीले यहाँ विभिन्न हाम्रा विशिष्ट दाताहरूलाई जो डाक्टर साहब हुनुहुन्छ प्रकाश नाग, उहाँ सुरुदेखि अहिले अन्तिमसम्म हामीसँग जोडिराख्नु भएको छ। हाम्रो बुवा आमाहरूको जति पनि शरीरसँग सम्बन्धित उहरू छ उहाँले नै हेर्नुहुन्छ। यसै गरी शिक्षाविद हुनुहुन्छ हाम्रो ईश्वर पौडेल सर, अनि वडा अध्यक्षज्यू हुनुहुन्छ समीर प्रताप सिंहज्यू, उहाँहरू हाम्रो यहाँको यो संस्थाको दाता हुनुहुन्छ। यसै गरी डाक्टर गोपाल राज शाक्यज्यू हुनुहुन्छ, जो हाम्रो यो संस्थाको एउटा अक्षयकोष दाता 1,51,000 रुपियाँले राखेर उहाँले एउटा हाम्रो ब्याङ्क खाता खोलिदिनु भएको छ, जसको ब्याज हामीले बाबु नानीहरूको पढाइमा खर्च गर्छौँ र त्यो उहाँले नै आफ्नो छोरीको सम्झनामा खोलिदिनु भएको। यसै गरी आजीवन सदस्य हुनुहुन्छ यज्ञ केसीज्यू, मिना केसीज्यू, हाम्रो मानार्थ सदस्य हुनुहुन्छ मुवा छत्रकुमारी राणा मुवा, जसले हामीलाई 2 कट्ठा जमिन दिनुभएको छ र अहिले हामी त्यही जमिनमा भवन, कैलाश भवन बनाउँदैछौँ, 30 कोठाको 5 करोड रुपियाँ लगानीमा र जग सम्पन्न भइसकेको छ। अब लगत्तै माथिल्लो तला अब हामी थप्दैछौँ। यसै गरी हाम्रो संस्थाको प्रमुख अभिभावक हुनुहुन्छ विजय कुमार गुप्ताज्यू, उहाँको धर्मपत्नी चित्रा गुप्ताज्यू, हाम्रो विशिष्ट दाताहरू जो मासिक रूपमा हामीलाई यति रकम दिनुहुन्छ। विजय कुमार गुप्ता सरले 5000 रुपियाँ, शान्ति स्टोर रुपरिया 5000 रुपियाँ, अनि श्रीमती उमा श्रेष्ठ राहुल हुनुहुन्छ भने मासिक 2000 रुपियाँ दिनुहुन्छ। यसै गरी राजीव तिलङ्गा, लोकबहादुर शाहज्यू अनि 7-8 जना दिदीबहिनीहरूको एउटा टिम छ, उहाँले 10,000 रुपियाँ मासिक दिनुहुन्छ। यसै गरी टङ्क धामी सर, मेघराज श्रेष्ठज्यू, प्रशान्त विष्टज्यू, संयोजक शाहज्यू, जयन्ती खत्रीज्यू र बसन्ती अधिकारीज्यू, उहाँहरू हाम्रो मासिक दाता हुनुहुन्छ। यो मनोसामाजिक एकदम जीवनकै उत्तरार्ध अवस्थाको आमाहरू, बुवाहरू, बाबु नानीहरू जो आफूले आफूलाई सम्हाल्न पनि सक्दैन, दिशामै लतपत्तेको हुन्छ, मनोसामाजिकमा के के कुरा बरबराइराखेको हुन्छ, उहाँहरूलाई डाक्टर तनवीर अहमद खानले हेर्नुहुन्छ र हेरिसकेपछि उहाँहरूको औषधि चलाइसकेपछि हामी उहाँहरूको सेवामै रहन्छौँ र औषधि पनि चलाउँदै जान्छौँ। उहाँहरूको कपडाहरू यसरी नै हाम्रा सेवाधारी अभियन्ताहरूले धुँदै जानुहुन्छ र पछि उहाँहरूको होस आइसकेपछि फेरि हामीले उहाँहरूको घर परिवार खोजेर उहाँहरूले भनेको ठेगानामा गएर हो कि होइन गएर एउटा पत्ता लगाइसकेपछि हामीले त्यसपछि यो सेवाश्रम सुरु मा रहेका बुवा आमाहरूलाई घरमा फेरि लगेर पुनर्स्थापन गर्ने गर्छौँ। यो हाम्रो अब करेसाबारी हो। हामी यहाँ बुवा आमाहरूलाई हरियाली सागसब्जीहरू लगाउने र आफूलाई 90 मिनट जति व्यस्त बनाउनको लागि यहाँ यो हरियाली सागसब्जीहरू लगाउने, काउलीहरू, आलु यसरी नै व्यस्त बनाउँछौँ। यो गोलभेडाहरू पनि लगभग लगभग अब ठुला भइसकेका छन्, यो सिमीहरू ठुलो हुँदैछ। अब बाहिर बजारमा किनेको सब्जी हाइब्रिड टाइपको हुन्छ, त्यहाँ विभिन्न कीटनाशक औषधिहरू हालेको हुन्छ। त्योभन्दा राम्रो हामी आफैले बनाएको यो अर्ग्यानिक पुरै अर्ग्यानिक छ यो सागसब्जीहरू। यसमा हामी यहीँ गाईहरूकै मलहरू हालेर कुनै पनि विषाक्त औषधि नहालिकन बनाएका छौँ र यो बुवा आमाको स्वास्थ्यको लागि, बाबु नानीको स्वास्थ्यको लागि पनि एकदम फाइदाकर हुने भएको हुनाले एक बुवा आमा व्यस्त हुनुभयो कर्मयोगमा, एक अर्ग्यानिक तरकारी खान पाइयो र बुवा आमाहरू यहाँ आएर एकछिन पानी हाल्ने, गोडमेल गर्ने गर्दाखेरि उहाँहरूलाई पनि एउटा छुट्टै आनन्द आउने भयो। तसर्थ यो करेसाबारी। इमर्सनले के भन्नुभएको छ भने अबको मापदण्ड, मान्छेको बुद्धिमत्ताको मापदण्ड भन्ने कुरा उसले चढ्ने कार, ऊ बस्ने घर, उसँग कति ब्याङ्क ब्यालेन्स छ भनेर होइन, उसँग कतिवटा घर छन् भनेर होइन। अब मान्छेको मापदण्ड उसले गर्ने दान, उसले गर्ने सहयोग, उसले अरूलाई गर्ने एउटा ममता माया को सेवाबाट मापन हुन्छ अबको संसारमा भनेर भन्नुभएको थियो। तसर्थ हामी कति धनी छौँ, हामीसँग कति ब्याङ्क ब्यालेन्स छ, हामीसँग कतिवटा घर छन्, कतिवटा कार छन्, त्यो ठुलो कुरा रहेन। इमर्सनकै भनाइमा म भन्छु, मैले कति आफूले कमाएको दान गर्न सक्छु। विभिन्न धर्मग्रन्थहरूमा 10% दशांश दान गर भनेर सिकाइएको छ। कुरानमा त्यही कुरा लेखिएको छ, बाइबलमा त्यही कुरा लेखिएको छ, त्रिपिटकमा त्यही कुरा लेखिएको छ, महाभारतमा त्यही कुरा छ, रामायणमा त्यही कुरा छ। विभिन्न धर्मग्रन्थहरूमा विश्वभर रहेका 300वटा धर्म सम्प्रदायहरू छन्। सबै 300वटा धर्म सम्प्रदायको निचोड भनेको आफूले कमाएको दशांश दिन दुखी सडकमा बसेका ती खान नपाएका सहयोगको अपेक्षा गर्ने सहयोगापेक्षीहरूलाई गर भनेर भन्नुभएको छ। तसर्थ पागल कविता महाकवि लक्ष्मीप्रसाद देवकोटाको पढेपछि पागल लक्ष्मीप्रसाद देवकोटा हुन् वा लक्ष्मीप्रसाद देवकोटालाई पागल भन्नेहरू हुन् बुझ्न कठिन थियो। भिखारी कविता पढिसकेपछि पनि मलाई लाग्यो भिखारी त्यो सडकमा खानको लागि माग्दै हिँड्ने मान्छे हो कि मन्दिरभित्र गएर जुन हे भगवान् मलाई यो दे ऊ दे भनेर भन्ने वालाहरू भिखारी हुन्, यो बुझ्न निकै कठिन रहेछ। तसर्थ जोसँग क्षमता छ क्षमा गर्ने, जोसँग क्षमता छ दान गर्ने, जोसँग क्षमता छ स्व आर्जन आत्मज्ञान आर्जन गर्ने, जोसँग क्षमता छ आत्मभावमा डुब्न सक्ने, म शरीर होइन र म केही क्षणिक समयको लागि नाटक गर्ने कलाकारको रूपमा यो संसारमा अवतरित छु भनेर बुझ्ने मान्छेले पक्कै पनि अरूलाई दान गर्छ, अरूलाई माया गर्छ, अरूलाई मानवले मानवलाई मानवकै रूपमा व्यवहार गर्छ। त्यस्तो मान्छे मात्रै अबको संसारमा सम्झन लायक, पुजिन लायक हुन्छ भनेर जुन इमर्सनले भन्नुभयो त्यही कुरालाई मैले दोहोऱ्याएँ। र हाम्रा जति पनि दानदाता गर्ने यहाँ देश विदेश सम्पूर्ण हाम्रा विशिष्ट दानदाताहरूलाई म शत शत नमन गर्न चाहन्छु। हजुरहरूकै सहयोगको कारण सय थुकी नदी भएर यो नीलसागर चलिरहेको छ। आज पाँचौँ वर्षमा हामी 7 ठाउँमा शाखा खोलेर चलाइरहेका छौँ। जाडो सुरु हुँदैछ। अब यो जाडोको मौसममा यो नेपालगञ्जको जाडो झन् थेग्न गाह्रो। तसर्थ यहाँहरूले न्यानो कपडाहरू, सिरक रसनाहरू, हिटर, मोजा, टोपी जे पनि दान गर्न सक्नुहुन्छ। म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक निमन्त्रणा गर्न चाहन्छु। जाडोमा यहाँहरूले आफूसँग घरमा दाउरा छ भने दाउरा दान गर्नुहोस्। हामी बुवा आमालाई आगो बालेर तातो दिनेछौँ। यहाँहरूले आफूसँग स्वेटर छ, टोपी छ, मोजा छ, सप्रेम दान गर्न सक्नुहुन्छ। यहाँहरू सबैलाई म दानदाताहरूलाई र दान दिन इच्छा राख्ने महानुभावहरूलाई पनि यहाँ आएर आफ्नो जन्मदिन मनाउन, आफ्नो बाबु नानीहरूको जन्मदिन मनाउन, आफ्ना बितेका पुर्खाहरूको स्मृति दिवस मनाउनको लागि म हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। जय नीलसागर।